सम्पूर्ण भक्तहरू यहाँहरूलाई नमस्कार छ। आज मैले महालक्ष्मी व्रत समापनको विधि विधान, त्यसको जानकारी, त्यसलाई चाहिने सामग्रीहरू र यहाँले ब्राह्मण नबोलाई अथवा गुरु पनि नबोलाइकन कसरी समापन गर्ने भन्ने समेतको जानकारी लिएर यहाँसँग उपस्थित भएको हुँ। आदरणीय महानुभावहरू, सोह्र श्राद्धको विशेष पक्ष चलिरहेको छ। यहाँहरू हजुर हामी सबैले महालक्ष्मी व्रत चलाइरहेका छौँ, गर्दै आइरहेका छौँ र विशेष गरेर 16 वर्षसम्म निरन्तर चल्ने यो महालक्ष्मीको व्रतको समापनको बेला भएको छ। यो समापन आश्विनको कृष्ण पक्षको अष्टमी तिथि हो है। भाद्र महिनाको कृष्ण पक्षको शुक्ल पक्षको अष्टमी तिथिबाट प्रारम्भ गरेर आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा समापन गर्ने 16 दिन या कहिले कहिले 15 दिन हुने यो व्रतको विषय यहाँहरूलाई हामीले बतायौँ। अब महानुभावहरू, विशेष गरेर हजुर हामी सबैले महालक्ष्मीको विशेष व्रत आराधना गर्ने महानुभावहरूले यो महालक्ष्मी व्रत प्रारम्भ हामीले अष्टमीको दिनमा बुधबार 26 गते भदौ महिनाको 26 गतेदेखि सुरुवात गऱ्यौँ। यहाँहरूलाई थाहा छ सेप्टेम्बर 11 तारिकको दिनदेखि। अब हामीले समापन गर्ने बेलामा पुगेका छौँ। सबैभन्दा पहिला तिथिमितितिर हामी ध्यान दियौँ। अक्टोबर नलाग्दै सेप्टेम्बरकै यो पावन बेला छ। विशेष गरेर कति गते र कति तारिकको जानकारी यहाँहरूलाई मैले गराउँ। अष्टमी महालक्ष्मी व्रत समाप्ति विशेष गरेर यो पालि सप्तमी तिथिको दिन 8 गते मङ्गलबार सप्तमी तिथिको दिनमा परेको छ। यहाँहरूलाई जानकारी गराउँ, यो पावन बेला 30 घडी 17 पलाले युक्त भएको यो सप्तमी तिथि छ। सोह्र श्राद्ध गर्नेहरूले सप्तमी तिथि अर्थात् 24 तारिकका दिन, सेप्टेम्बर 24 तारिकका दिन महाअष्टमी व्रत, मतलब यो महालक्ष्मीको विशेष व्रतलाई महालक्ष्मी व्रत समाप्ति गर्नुपर्ने दिनको तिथिमिति मैले यहाँलाई बताएँ। महानुभावहरू, अब यहाँ हामीले बत्तीहरू है, बत्तीहरू भन्यौँ, धागोहरू भन्यौँ, 16 डोराले युक्त भएको धागोहरूको कुरा गऱ्यौँ हामीले व्रतका बेलामा, नभए यहाँलाई स्मृति होस् है। अनि त्यसपछि ब्राह्मणहरूका कुराहरू गऱ्यौँ, अनि महालक्ष्मीको फोटो, उहाँको आराधना, उहाँको उठान, निरन्तर बिहान बेलुकाका पूजाका विधिका कुराहरू यहाँहरूलाई हामीले बताइसकेका थियौँ। यहाँले त्यही विधि गर्दै आउनुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भनौँ न, विदेशमा पनि स्वदेशमा पनि सबैले महालक्ष्मी, अब लक्ष्मी कसलाई नचाहिने हो र, त लक्ष्मीको व्रत हामीले निरन्तर गर्दै आइरहेका छौँ। अब यो कुरा कहाँनिर छ भने समाप्तिमा 16 जोडी सौभाग्य सामग्रीहरू, डोरी, चुरा, ऐना, काइँयो, साडी, ब्लाउजहरू है, 16वटा ब्राह्मण, 16वटा ब्राह्मणकी पत्नी, अनि त्यही तरिकाले 16 प्रकारका धागोहरू, अनि महालक्ष्मीलाई मनपर्ने 16 प्रकारका पानहरू है, 16 प्रकारका सुपारीहरू, 16वटा अनि लड्डुहरू, यी सबै सामग्रीहरू हामीलाई चाहिन्छ। यद्यपि हामी यस्तो समर्थशाली छैनौँ, भगवत कृपाले त्यो सबै व्यवस्थापन गर्न गाह्रो छ, आर्थिक कमजोरी छ भने व्रत गर्नका लागि ऋण खोजेर अनि हरेक किसिमका गुरुहरूले भन्नुभयो भन्दैमा अनि हरेक किसिमका सामग्रीहरू लिएर आएर खर्च गरेर ऋण गरेर गर्नुपर्ने विधान छैन। पत्रम पुष्पम फलम तोयम भनेको छ नि त भगवान्ले, भए सबै गर, नभए पात फुल जल है जे छ त्यो उपलब्ध भएको सामग्रीहरू अर्पण गर, त्यसैबाट म खुसी हुन्छु पनि भन्नुभएको छ शास्त्रमा। त्यसो भएर हजुर हामीले बुझ्नुपर्ने कुरा के छ भने महालक्ष्मी व्रतको समाप्तिका लागि भए 16वटा सबै सौभाग्य सामग्रीहरू, 16 प्रकारका चिजहरू, 16 प्रकारका खाद्यान्नहरू, 16 प्रकारका रोटीहरू, 16 प्रकारका खाद्यान्नका त्यस किसिमका पुवाहरू भनौँ न, ती सबै सामग्री 16 किन भन्नाले यो 16 दिनको महाअनुष्ठान हो।
त्यही प्रकारका ब्राह्मण र ब्राह्मणकी पत्नीहरू पनि हामीले मिल्यो पुग्यो र छ भने हजुरले असाध्यै राम्रो तरिकाले उहाँहरूलाई बोलाएर भोजन गराएर दक्षिणा दिएर टीका लगाइदिएर उहाँहरूलाई सौभाग्य सामग्री, ब्लाउजहरू है, धोती, चुरा, डोरी, ऐना, काइँयो यी कुराहरू दान गर्नुपर्छ। यदि सम्भव छैन भने यहाँले यी सबै कुराहरूलाई छोडेर एउटा विशेष प्रकारको सामग्री लिएर आउने र अरूलाई त्यही प्रकारका फुलहरूले पूजन गरेर, भनौँ त्यही प्रकारका भन्नाले फुलहरू राख्दै त्यो साडी, ब्लाउज, डोरी, चुरा, ऐना, काइँयो, पकवान, खाद्यान्न जे जे हो जति रुपियाँ चढाउने हो त्यो सबै सम्झेर चढाएर हजुरले व्रत समापन गर्न सक्नुहुन्छ। अब कुरा रह्यो ब्राह्मण चाहियो कि चाहिएन भन्ने कुराहरू हुन्छ। यहाँले निरन्तर पूजा कोठामा लक्ष्मीको एउटा नरिवल राखेर कलशमाथि महालक्ष्मीको व्रतको पूजन गर्दै आउनुभएको छ। बत्ती, दीप, कलश गणेशको स्थापना भएको छ, चार वेदहरू स्थापना भएका छन् है। ती सबैको स्थापना गर्दै गरेर विशेष गरेर लक्ष्मीको पूजा साँझमा रात्रिकालीन बेलामा गर्ने भएको हुनाले सप्तमीको साँझका बेलामा यी पूजाहरू यहाँले सबै सामग्रीहरू होइन, धूप, दीप, नैवेद्यका सामग्रीहरू, अघि बताएका सामग्रीहरू, जौ, तिल, कुश, आचमनी गर्ने पञ्चपात्रहरू होइन, अगरबत्तीहरू, धूपहरू अनि बाटेका बत्ती, विशेष गरेर अनेक प्रकारका बत्तीहरू, श्रीखण्ड, चन्दन, यी सबै सामग्री यहाँले तयारी गर्ने। महालक्ष्मीलाई विशेष राता फुलहरू, कमलगट्टा, कमलका फुलहरू मनपर्छ, यी सामग्रीहरू यहाँले तयारी पक्कै गर्नुभएको छ। नगरेको भए यो भिडियो हेरेर गर्ने। अब यति गरिसकेपछि यहाँले समापनका लागि ब्राह्मण बोलाउनु भएको छ भने गुरुले सबै विधि पुर्याएर सङ्कल्प गरेर बिहानका पूजाहरू सम्पन्न गराएर साँझका पूजाहरू सम्पन्न गराएर यहाँलाई अब समाप्तिको लागि तयारी गराउनुहुन्छ। यदि त्यो छैन भने हजुरले गुरु बोलाउनु भएको छैन भने यहाँले जसरी हामीले पहिला बताएका भिडियोमा पूजा गर्ने गर्नुभएको छ गर्नुभयो। पूजा गरिसकेपछि हातको औँठीहरू, कुशका औँठी सम्भव भए कुशका औँठीहरू खोल्ने हो, पञ्चपात्र अनि कर्मपात्रमा राख्ने हो। यदि त्यो पनि व्यवस्था तपाईँले गर्नुभएको छैन भने जौ, तेल, कुश र हातमा जल लिएर भगवान्लाई कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् यस्ता प्रकारका मन्त्रहरू हजुरले वाचन गर्न सक्नुहुन्छ र परिक्रमा गराएर ल भगवान् मैले हजुरलाई अर्पण गरेँ, विसर्जन गरेँ भनेर हजुरले त्यो किसिमको तरिकाले विसर्जन गर्न सक्नुहुन्छ। त महानुभावहरू, यो तरिकाले हजुरले सबै सामग्री ब्राह्मणलाई बोलाउनु भएको छैन भने त्यही किसिमले गर्ने र सामान्य यहाँले हवन गर्ने को गर्नुभएको छ भने पनि हवन गर्न पनि सक्नुहुन्छ। गुरु आउनुभएको छ भने हवन गरेर पनि यसलाई गर्न सकिन्छ। तर यो सोह्र श्राद्ध विशेष भएको हुनाले हवनीय सामग्रीहरू, हवनका सामग्रीहरू सामान्य तरिकाले यहाँले अग्नि यसो उठाएर अनि त्यहाँ अलिकति चरु बनाएर मात्रै प्रयोग गर्न सक्नुभयो। नभए अग्निस्थापन विधिद्वारा पुरै विधि गरेर गर्नुपर्ने आवश्यक यो समापनका लागि देखिँदैन। त भक्त महानुभावहरू, यहाँलाई मैले यो महालक्ष्मी व्रत समाप्तिको विधि, यसका आवश्यक सामग्रीहरू र यसको महत्त्वको जानकारी बताएँ। महानुभावहरू, यहाँहरू सबै हामी सबैलाई भगवती माता महालक्ष्मीले कृपा अवश्य गर्नेछिन्। असाध्यै महत्त्वपूर्ण। अब यो धागोलाई हजुरले हातमा बाँध्न सक्नुहुन्छ, त्यसको धागोको विषय बताएका थियौँ हामीले धागोलाई। र अब महत्त्वपूर्ण कुरा कहाँनिर छ भने रोकियो हजुर रजस्वला हुनुभयो भने यहाँले जहिले उम्किनुहुन्छ 5 दिन पछाडि, त्यति बेला नै तपाईँले त्यो व्रतलाई समापन गर्नुपर्छ। महिलाहरू भएको भए पुरुषहरूलाई अब केही समस्यै रहेन। अब हजुरको चाहिँ जुठो सुतक परेको छ भने जुठो सुतकको निरन्तर तपाईँ अब भगवानहरू त्यति बेला रोकिनुहुन्छ, पूजाआजा चल्दैन, श्राद्ध आदि पनि चल्दैन। तपाईँले त्यो पावन बेलामा धपक्क किसिमले बस्नु भएको छ, जहिले उम्किने हो त्यही उम्के पछाडि नै तपाईँले निरन्तर रूपमा त्यो कर्मलाई अघिल्तिर बढाएर समापन गर्न सक्नुहुन्छ, जो अघि बताइएको विधि र प्रक्रियाद्वारा। अब बाँकी रह्यो नवमी तिथि नै तपाईँको परेको छ कारणवश भने, अब भनौँ न संयोगवश नवमी तिथि परेको छ, अर्थात् यो पालि विशेष गरेर सप्तमी तिथि भन्ने परेको छ भनौँ न, सप्तमी श्राद्ध गर्नु परेको छ। सप्तमी तिथिको दिन समापन गर्नुपर्ने, 24 तारिकको दिन अथवा 8 गते आश्विन 8 गते समापन गर्नुपर्ने भएको हुनाले तपाईँको यही दिनको श्राद्ध परेको छ भने हजुरले के गर्नु पर्यो भने श्राद्धको दिन यो गर्न समापन गर्न मिल्दैन। पितृहरू सबैभन्दा ठुलो मानिन्छ। पितृकर्म गरेपछि अन्य कर्महरू गर्नु हुँदैन। अब त्यसो भएको हुनाले यो दिन हजुरले छोडेर अर्को दिन अथवा 9 गते तपाईँले महालक्ष्मीको व्रत समापन गर्नुपर्छ। विशेष गरेर ब्राह्मणलाई, कन्याकुमारीलाई टीका दक्षिणा दिएपछि लगभग तपाईँको काम पुरा हुन्छ। त महानुभावहरू, तपाईँको समस्या के के हो यो कुरा पनि मैले बताइदिएको छु। आउन सक्ने समस्याहरूलाई समाधान गर्ने शास्त्रीय विधानको विषय पनि यहाँलाई मैले छरपष्ट पारेको छु। श्राद्धको पावन अवसर पारेर भगवती माताको महालक्ष्मीको विशेष पूजा गर्ने भक्तहरूले हजुरले श्राद्धको दिन बाहेक अरू दिन निरन्तर रूपमा गर्न सक्नुहुन्छ। श्राद्ध गर्नुपर्नेले पनि महालक्ष्मीको पूजा चाहिँ बिहानै सम्पन्न गरेर मात्र श्राद्ध गर्नुपर्छ भनेर त्यो विषय पनि हामीले पूर्ववत भिडियोमा बताएका थियौँ। यदि तपाईँले सुन्नुभएको छैन भने त्यो पनि जानकारी लिनुहोला। त यिनै महत्त्वपूर्ण जानकारीसहित आज महालक्ष्मी व्रत समाप्तिको विषय यहाँलाई प्रश्न पारेँ। केही नबुझेका खण्डमा कमेन्ट गर्न सक्नुहुन्छ। सकारात्मक कमेन्टलाई हामीले प्राथमिकतामा राख्नेछौँ। त महानुभावहरू, हाम्रो विश्वदर्शन युट्युब च्यानलको सदस्य लिनुभएको छैन भने कृपया सदस्यता लिएर निःशुल्क सदस्यता एकचोटि सब्सक्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्ने, च्याप्ने, तपाईँको हातले अठ्याउने मोबाइल हो भने फेरि पनि अठ्याउँदा ALL all लेखेको आउँछ। दुई पटक अठ्याइदिँदाखेरि तपाईँलाई सबै भिडियोहरू हाम्रो त्यही किसिमका हाम्रो विश्वदर्शन युट्युब च्यानलमा प्रसारण भएका पहिलो पटक तपाईँ कहाँ आइपुग्छ। ल हेर्नुहोस्। त्यसो भएको हुनाले तपाईँ सबभन्दा मेरो नजिकको हुनका लागि पनि सब्सक्राइब गर्नुहोला। यिनै मङ्गल भावका साथमा आजको बसाइ पुरा गरेँ। नमस्कार।